सबै पढ्दो रहेछ त आज।
छोजेनले लेखेको यी बिहान
हँ?
एचसम्म चाहिँ जान्ने भयो।
खै त? वाउ।
सजिलो बनायो कि 4 3 अलिक
वाउ, आतिङले चाहिँ कहाँ लेख्यो?
कलर छोजेनले
आतिङ? आतिङ पनि पढेको?
हजुर बिहान पनि छोजेन टेडी बियर बनाएको।
ए
Oh my God, कौन बनायो टेडी बियर?
आतिङ पनि पढ्दै रहेछ।
बल बनाएको छ नि यहाँ हँसेर।
लाइट आन नि।
कलर गर्दैन अहिले, मान्छे बनाएन पेन्सिलले। ए पहिला आफै मान्छे बना, त्यहाँदेखिको कलर गर्छस्।
1 भनेको 1
राम्रो लेख है राइटिङ सियान कोर्दै खान्छ नि फेरि।
1।
कान्छी चाहिँ मान्दैन। आजको सब्जी भने चाहिँ माछा फ्राई पनि गरिसकेँ। अब अहिले चाहिँ हाम्रो चाहिँ बिहान हुन्छ। खाँदैन अरे बहिनीले चाहिँ वाटरमा। खोइ छोजेन खाँदैनौ? अन्त चम्चीले खाउ न, चम्ची छैन? उयो छ चम्ची। बुद्धि लगाएको छैन चम्ची चाहिँ तिर भयो भने हतारले खाने। भाइलाई पनि राखिदेऊ, के बिना हतार गरेको? नटी हुँदैछ सिलिन। उयो हेर्न न, सुप नखाऊ अरे सक्दिनँ त्यो।
मैले खुवाउँदैन त अहिले अन्त। खै निस्किरहनु लु त्यो नछु न त्यो चाहिँ खै यसो गर्छ, यो त पक्री, यो हातले खानुपर्छ, यो हातले चम्ची पक्री, माछा हातले के सक्दिनँ। हाम्रो कान्छी नानी त लेफ्ट हातले सक्छ। लु
आमामा, अर्ली इन the मर्निङै छ त हौ गाइजहरू त।
अब आज चाहिँ के छ हाम्रोमा?
Fish curry.
Wow wow
होइन,
बगेर जानु।
wow, करी अरे
बेलुका अन्त उयो बेलुका उयो आउँछ अरे त अन्त।
के हो?
फिस करी, सुँगुरको मिट।
रोमियो
कहाँबाट?
सालडाँडाबाट।
सानलडा से आएंगे तो। छोजे पढ्दैछ, गुड भएको। सेलिन पनि पढ्दैछ, गुड भएको।
लु सेलिन छोजेन माम
ए ल नबोल्नु अरे, पढ्दैछ अरे। ओके, 2 3, ओइ 4 पुग्यो, 5 अरे, 7 अरे, 9 10।
10 कसरी भन्नुपर्छ?
वाउ।
1 0 दुईवटा सबैलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 22वटा।
घन्टी हुन्छ है ल। यसमा छ यो खान्टी यहाँ राख्छ, यो चाहिँ यहाँ राख्न।
लु आज चाहिँ भने हाम्रो चाहिँ यहाँनिर हेर्नुहोस् है, सबैजनाकोतिर चाहिँ सबैजनातिर त होइन, कतिवटा जग्गामा चाहिँ एकदम हाहाकार भइराखेको छ है ग्यास चुल्हाको, ग्यासको। अहिले चाहिँ हाम्रो चाहिँ ग्यास भने भए पनि जे भने भए पनि यही हो है। एकदमै हाम्रो चाहिँ गाउँ घरमा बस्नुको फाइदा चाहिँ यही रहेछ, बेसी जस्तो हामी चाहिँ फेरि यही नै चलाउँछौँ नि त। अन्त यहाँनिर चाहिँ अहिले हामी चाहिँ यो यहाँबाट थन्काउने काम गर्दैछ। हाम्रो चाहिँ ग्यास चाहिँ एकदमै बेसी छ, भरिपूर्ण नखोल्यो भने जस्तो एकदमै। त्यहाँ पनि एक थाक छ, यहाँ पनि एक थाक, त्यहाँनिर भित्राउँदैछौँ आज चाहिँ है। अब बर्खा लाग्दैछ नि त, त्यही भएर थन्को मन्को गर्ने काम हुँदैछ। अन्त यहाँ माथि चाहिँ हामी चाहिँ यो गर्दा गर्दै भाउजू नानी लिनु जानुभएको छ नि त आज। ए अहिले छोजेन र सिलिन स्कुलबाट आउँदैछ अरे। यहाँ माथि चाहिँ एकदमै जानु मन पऱ्यो मलाई अघिदेखि। अब आज फाइनल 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 भनेको छ। यहाँको फाइनल चाहिँ कस्तो छ, मैजारो पनि छ है यहाँनिर। हेरौँ आइटम चाहिँ के छ यहाँ माथि भनेर चाहिँ म चाहिँ यहाँ जाँदैछु हो। यहाँनिर वाउ छ त, ट्यालेन्ट छ त। लु यहाँनिर चाहिँ यस्तो रहेछ है खुबीहरू चाहिँ। यहाँनिर चाहिँ दुईजनाले चाहिँ अहिले चाहिँ फाइनली खिर्की दैलोको सकेको अब। आमा हेर्दै चाहिँ छ त मिस्त्रीहरू। लु लु यहाँनिर चाहिँ अब चाहिँ अन्तिम आज चाहिँ मैजारो अरे खिर्की पनि बनाइसक्छ अरे नि त यो के। अन्त लु यहाँनिर चाहिँ भइसकिसकिसकेछ अब चाहिँ सकेको दादा यो अन्तिम
अब चाहिँ मिनाउँदै राख्ने।
फेब्रिकलहरू पनि लाउने अब चाहिँ। ए लु आज चाहिँ एकदमै अन्तिम टालटुलेमा पो रहेछ त नि। लु यहाँनिर चाहिँ के भन्दैछ? वा के हो? भुइँमा हेरेर को आउनु भएको थियो आज? सर कि मिस? त्यो त्यहाँ फ्याँक्छ, त्यो फ्याँक्छ त्यहाँ छिटो।
यहाँ चाहिँ ग्यासको जुगाड गर्नुपर्छ अब हामी। ग्यासको जुगाड यहाँनिर सकिगएको थियो नि त। अब चाहिँ भाउजू र मेरो चाहिँ धमाधम चल्दै। म यहाँ हेर्नु आएको भाउजू, अन्तिम मैजारो पनि छ अरे आज। मैजारोमा के छ प्लान भनेर सुँगुरको मासु। ल आज मैजारोमा सुँगुरको मासु अरे हो। अन्तिम अन्तिम यस्तै चलिरहेछ है जिन्दगी भने चाहिँ यही हो। ग्यासको जुगाडतिर गएको अब हामी चाहिँ। फाइनली चुवाचे चाहिँ आइपुगिसकिसक्यो यहाँनिर। आज मैजारोको दिन मैले चाहिँ दाउरा पानी सबै थन्काएर पनि खाजा चिया पानी भएर पनि नाइटको ड्युटी चाहिँ अहिले बनाएको रहेछ।
सुँगुरको मासु आज मिस्त्रीहरूलाई।
मैजारो मैले आज मैजारो छ है आज सकिन्छ नि। अरूलाई बोजूलाई माछा छ, मलाई आलु छँदैछ, मेरो आलु छ नि त गरिदिनु।
सुँगुर त जतिको थियो क्या, छैन सुँगुरको मासु बोसो।
होइन ठिकै छ त, छ त यहाँबाट बेसी बस्छ किन छैन।
ल
लु फाइनल्ली भन्ने अब चाहिँ यहाँनिर सुँगुरको मासु काटकुट पारेर मलमालतिर लागेँ है। यस्तै मन पराउँछ के गर्नु है। यहाँनिर अब मजाले बोइल गरेर यसलाई चाहिँ मुसमास पारेर लाउनु पर्ने हुन्छ होइन बहिनी? बहिनी चाहिँ मेरो साथी आज एकदमै रिसाइरहेको छ बहिनी चाहिँ। आज बहिनीको आमा र आपा चाहिँ बहिनीलाई छोडेर गएको छ नि त गोठमा हो। बहिनी चाहिँ यति साह्रो रिसाइरहेको छ, त्यस्तो नगर नटी भएर त्यस्तो त राम्रो होइन त। अन्त म चाहिँ पकाइ तुल्यै तिमी पिरा बहिनी। बहिनी र म चाहिँ यहाँ मासु पकाउँदैछ होइन बहिनी। अब आपा र आमा आउँदा चाहिँ मासु पकाएर रेडी राख्नुपर्छ है ल। ल आपा र आमा हम्बा बुबु लिनु जानुभएको छ नि त बहिनीको। अतिन कहाँ गयो बहिनी? सुई हान्नु कालिम्पोङ। बेलुका पनि भइसकिसक्नु आँटिसक्यो। पानी आयो अरे बहिनीले भनेको। को आएन अरे पानी आएर? आमा र आपा आएन? आउँछ हौ आउँछ बहिनीलाई छोड। आउँछ ल, आइपुग्ने बेला भयो अरे हौ बहिनीको आमा र आपा। ल अब हामी माम पकाउनु पर्छ, सब्जी मेन मेन हुँदैछ, पढ्नु पनि पर्छ है दुईजना। अब भाइ कहाँ गएको फेसँग? आमासँगै पढ्ने अरे नि त। ल आमासँगै पढ न त नि। छोजेनको चाहिँ छुकछुक छ बेसी, के लिनु गएको? ल ल दाउरा ल्याउनु गएको अरे छोजेनले, दाउरा ल्याइदिन्छ अरे हौ बहिनी। भाइ र बहिनी चाहिँ के साह्रो हो। मलाई कसले माम पकाउनु सघाउँछ अब? के पकाउनु सकाउने? राम्रो चिची भाइ। ल सानो सानो ल्याउनु पर्छ नि दाउरा, भाइले फेरि एक भारी को ल्याएछ। जाऊ बाँसको दाउरा लिएर आऊ त। ए बेसी बोल्छ अब बहिनी, बेसी नै बोल्छ नि त बहिनी चाहिँ। भाइको भएन यत्रो दाउरा, अब त्यो चलाउनु हुँदैन। अब फेरि तलीहरू लिएर आएछ। आफू जत्रो जत्रै कोकिस लिएर आयो त गाइजहरूले त। ओ my God, भाइ र बहिनी त कसले दिनुभएको यत्रो यत्रो कोकिस? अम्बो
ल आज चाहिँ वाउ मोमो स्पेसल।
कति अस्तिदेखि यस्तो बनाइदिन्छ भने।
वा उयो
यो चाहिँ खासमा मेनली चाहिँ बोजू र बाजेलाई
अफ मोमो अरे आज चाहिँ
बोजू
राँगाको मासुको।
बोजू र बाजेलाई
वा यहाँ तातिङले बोजूलाई माया अरे।
छाडा हुँदैछ क्या, अतिङ छाडा हुँदैछ।
खालि गाली गर्छ भाइलाई हो, बोजूले मात्रै माया गर्छ नि।
आमा नि अतिङलाई चाहिँ नि
अब को चाहिँ छाडा हुँदैछ?
कसले कसले
बाई बाई दिइहाल्छ
टाटा पनि हालिहाल्यो नि, टाटा टाटा अरे तँलाई।
खै टाटा गरे खै ए सबलाई टाटा अरे।
फ्ल्याङ्किस गरिदेऊ, फ्ल्याङ्किस गरिदेऊ।
भाइ खोइ मलाई मिठाई पराईहरू पराको मोमो चाखेर
ओइ दामी बनाएको छ ल आज भैँसीको मासुको चाहिँ हाम्रो चाहिँ।
आज फर्स्ट टाइम भइसक्यो मासुको।
वाउ
ला मलाई त चिलाउने पो हो कि।
के हुँदैन हौ।
पानी परेको जगमा चाहिँ दामी बनाएको छ ल आज चाहिँ। यो चाहिँ नसोचेको कुरा भएछ त।
आज चाहिँ पानीको वेदरको डिमान्ड भयो नि त मोमो चाहिँ अहिले। आज कान्छा काकाकोमा
कस्तो क्रेभिङ भइरहेको छ के, क्रेभिङ
अब चिया खाइदिउँ, चिया चिया
क्रिस्पी
क्रेभिङ
चिया खाइदिउँ,
क्रिस्पी
भइरहेको
मिठो चिया खाइदिउँ, सुकै होस्।
उयो मिठो चिया हो, बनाउनु न कोही बेला त केटाहरू पनि यहाँ, केटीहरूलाई त पुरा टाइम लाग्छ हौ, कोही बेला त के।
त्यही त खुवाइदिउँ त। नि हौ।
साइलीले पुष्प फाल्यो।
हामीले तपाईँहरूको चक्करमा भएकै थिएन, म त भोक लागेछ।
केटी त अलवेज बनाइरहेको हुन्छ नि त केटीहरूले त, केटाहरूले पनि पकाउने।
सुप पनि बनाउने यसको।
यसको बनाएर न उयो सब्जीको बनाएको
तर ढाँटेको होइन कि मैले अघि स्माइली भाउजूसँग कुरा पनि गरेँ, तपाईँले अस्तिको दिन चाहिँ चियामा केलाएर पकायो, कस्तो मिठो पकाएको थियो भनेर।
त्यति साह्रो पनि होइन
साँच्ची होइन, साँच्ची ढाँटेको होइन, मैले अघि भनेँ
कुदाउनु त कुदाउन त कुदाउनु।
भने।
भाउजूलाई, मैले बनाएर लगेको त्यो उँभो त त्यही त चिया रङ नि, तपाईँले मिठो बनाएको थियो त्यो चिया रङै कुन चाहिँ त्यो चिया।
कुन चाहिँ थियो त्यो चिया रङ अलिकति पाएको थियो नि त। अँ भएको थियो होला अलैँची सार्दैन नि।
चिकन कि भेज हौ?
वाइ
म दुध पकाउनु पऱ्यो नि।
के अरे अब
चिकन हो यो।
होइन यो त
ए रेडी भयो।
दुध चलाउने डाँडो।
छुजे किन बोजूलाई दुःख दिएको?
ऊ बोजूले त अम्ला उठाएको हो कि होइन है, साँच्ची दामी।
कस्तो भामा? छुजे के भयो यो चाहिँ अलस तलस भइरहेछ त आज।
निन्द्रा निन्द्रा लाग्यो।
बस्नु अन्त छुजे, बोजूलाई दुःख नदेन हौ। आमा कस्तो भएछ?
दामी।
खानु न खानु,
एउटा एउटा चाख्नु हुन्छ नि तपाईँहरू
सबले चाख्नु न अन्त, म मात्रै कसरी चाख्नु?
ल म चाख्दैछु त।
आमाले चाख्दैछ, यता को कोले चाख्दैछ?
म न
तोस अचार छैन आमा?
दामी छ हेर्नु त, नुन लागेर।
अचार तोस खानु आमा मजाले।
खाली खाली उम्किँदै जाने
थुकाइसक्यो तोस।
के छ
चाख्छ होला को के कस्तो
अब यो मोमोले पुग्दैन है।
क्या स्याटिस भएछ।
चिसो किन आएछ?
दामी भएछ। अब मोमोले पुग्दैन, मैले त भइहाल्छ हुन्छ नि।
म चाहिँ यो सम्झेको थियो।
ओ मेरो
ढाँटिहाल्यो भाइले
यहाँ त नानी नानी उठ्यो, नानी उठ्यो, भाइ उठ्यो,
चिसो पानी किन खाएको?
आमामा ओइ माइन्ड ब्लोइङ।
नानी प्लेट
नानीहरूलाई त दिउँ हौ।
देऊ न अरूलाई, हामीले पनि चाख्दै गरौँ न।
नाच्दै चाहिँ नखानु
नानी त उठ्यो।
होइन त्यसै चाख्दै खाएको चाहिँ
के
बाबु र बाबु छोरालाई सँगै दिएन।
चाख्नु नि भाउजू, सबले चाख्नु नि यहाँ।
तिमी कि नानीलाई पनि दे.
प्लिज बताइए न।
अच्छा मम, अच्छा भेरी गुड।
सियन कस्तो भनेर त भनिदिनु ल मलाई, कस्तो फिल कस्तो आउँछ?
अच्छा भेरी गुड।
होइन फिल कस्तो गर्नुहुन्छ
ओ पहिला खाइहाल।
फिल?
सियोन फेरि एक्साइटेड होइन, ओभर रहेछ, लाउनु बित्तिकै सियोन खाएर भन्नु मिठो अरे नखाइ।
कस्तो रहेछ?
वाउ त्यो चाहिँ खाँदैन?
बसेर खाऊ। ओ पुरा मन परेको
यिनीहरूको
ओइ कस्तो टेस्टी भएछ हौ।
मिठो भएछ नि, मिठो भएछ नि भाइ।
नानी मेरो बाजे कान खाए।
त्यो चाहिँ खाँदैन? यो के भयो, यसले के खायो आज?
बोजूको चाख्दा चाख्दै सक्यो।
ल
यहाँ आयो त अङ्सिरीकोमा।
मेरो हो र बोजूको भएको
ए यो
ल
पसलमा भएको होइन,
यहाँ छ हौ।
खानु नि यसमा त
भएन भाइलाई दे.
चाख्नु
ल अहिले
खानु नि त्यहाँ।
आपा
भाउजूहरू पनि चाख्नु नि, सानी भाउजू चाख्नु नि।
अँ म चाखेँ त, म चाखेँ त।
नानीसँग दिएन, नानीलाई पनि दिएन।
मैले भने त अब
ल छोजे आज उत्री,
भाइले ल भाइ
पुग्दैन ल भइहाल्छ यसरी भयो भने चाहिँ।
आज छोजे।
अँ पहिला हुन्छ कि तर खानै सक्दिनँ।
ल हामी चाहिँ यस्तो मिठो मोमो भइरहेछ कि अब आजलाई यस्तै चल्दैछ, पानी घरि घरि
दिदी सुँगुर अँ यस्तै हुन्छ हौ, पहिला खाँदा चाहिँ ला पुग्दैन होला अब हुन्छ नि। सुँगुर खाएको कि डल्लै सुँगुर
एकदम हाम्रो
उत्रिन्छ घरि
जस्तो फिल भइरहेको हौ।
सबै
मासु
मोमो मासु कि 2 बजीतिर बिउजेको त्यति साह्रो उलिक उलिक आइरहेको रहेछ कि मलाई चाहिँ।
एकदम शाखा सन्तान मिठो हुन्छ, जे पकायो त्यही मिठो हुन्छ।
खाइदिन्थ्यो ल।
होइन अब म गाउँमा चाहिँ आउँथ्यो।
खानु आमा खानु नि, अचार लाउनु नि आमाले चम्चीले।
यसलाई खाएको
भयो।
छोजे खान लान, खाँदैन अरे यो पुरा उयो अलस तलस भइरहेछ,
दिदीले त्यसरी बनाउँछ नि।
अनि उसिनेरै पकाएको थियो कि।
खाँदैन अरे।
अँ उसिनेर पकाउँछ त्यो मुठी लाग्दो
अँ त्यसै खाएको कि।
खानु नि भाउजू, श्रद्धा भाउजू खानु नि, अचार लाउनु नि आमा।
खोर्सानी ल्याऊ न, खोर्सानी लगाउन ओ साथीभाइहरू खोर्सानी
आउँछ अहिले चाहिँ।
भाइ
यतिको मोमो चाहिँ मैले खाएको थिइनँ, साँच्चै ढाकेको
म अझै
भाइ चाहिँ बनाउँदै पछि यस्तै भन्छ कोनि है।
होइन, साँच्ची हो। होइन यतिको चाहिँ खाएको थिइनँ मैले,
होइन मिठो भएर भाइले अहिले त मोमो पुरा मन पराउँछ त भाइले
ढाँटेको होइन भन्ने डाइलग भन्छ
होइन दामी दामी
त।
गिफ्ट
होइन म एकदम म
यतिको चाहिँ नि आमाले आमा
होइन तर बोजूले दियो हात उठाएर।
सबभन्दा बुढी, म सबै बुढी मान्छे हो कि पहिला म एकदम
बोजू मिठो भयो, फ्यान्टास्टिक भन्नु बोजू।
किनभने
दामी भयो। यस्तै बनाउनु सोचिदिएको थियो अस्तिदेखि नै नि।
मिठो भएको छ तर मासुको त्यसै गन्धले पनि हुन्छ नि
के भयो छोजे, उठ न, यो त सुत्ने पो रहेछ, यसलाई म सुताइदिनु पऱ्यो।
मासुको मोमो कस्तो लोभ लाग्छ तर खान सक्दैन।
सेली कस्तो भयो?
सक्दैन।
दामी।
त्यही त म पुग्दैन भइहाल्छ भने त पहिला चाख्दै मैले जे पनि त्यस्तै हुन्छ ला अब पुग्दैन होला तर खानै सक्दैन।
बोजूले त कस्तो मजाले खानु।
के मजाले खायो त बोजू, खै म उयो गरिदिन्छु बाहिर।
ल यतिको टेस्टी मोमो चाहिँ मैले चाहिँ कालिम्पोङ चाहिँ खोज्दा पनि त्यत्रो वर्ष
होमवर्क छ? होमवर्क अबि तँ चाहिँ हेर्दैन सिकाएन नि।
त्यो कुनामा पनि छैन नि।
यत्रो 5 स्टार होटल चाहिँ यहीँ रहेछ, थाहा थिएन।
कालिम्पोङ म चाहिँ साँच्ची ढाँटेको होइन, 10 वर्ष बसेँ पढुन्जेल यस्तो टेस्टी मोमो चाहिँ कहीँ पनि खाएको थिइनँ।
यहाँको बाजेले चाहिँ गीत गाउँदै थियो कि
आज जुडेको रहेछ नि। अब पुग्दैन होला जस्तो लाग्यो नि भाइ, उनीहरूलाई खाइदिन्छु जस्तो लाग्दैन।
कालिम्पोङको बजारैमा आना तेला थुक्पा अदोसा आयु गोनसिबा पस्यामनिनु उक्पा भन्थ्यो अरे।
पुग्दैन दिउँसै सुतुम सुतुम।
ल आजलाई यति नै आमा।